यस्तो बेलामा के फोन उठाउनु? तपाईँलाई मैले काठमाडौँ लगेर हिरो बनाउँछु, किनभने तपाईँ सबै कुरामा हिरो जस्तै हुनुहुन्छ। तपाईँले बोल्ने प्रत्येक शब्द हिरोले बोल्ने जस्तै लाग्छ। एकचोटि ट्राई गरौँ न त। खर्च जे जति लाग्छ साथीको नाताले म खर्च गर्छु। तपाईँ 100% सेलेक्ट। त्यसो हो भने मैले जे भन्छु त्यही डाइलग बोल्नु।
एउटा नाटक पो हो त है, साँच्चै त होइन नि। मैले मधुलाई फिटिक्कै रुचाउन्न, परिआयो भने त्यस्तालाई त लात हानेर लखेट्न सक्छु, लात हानेर।
बसन्ते, यो विनायक भन्ने हस्पिटलमा छौँ।
ल ल, त्यसो हो भने म आइहालेँ।
हो, हिजो पहिलोचोटि अत्याधिक मदिरा सेवन गरेको कारणले यो अवस्था भएको हो आज।
जसरी बसन्तलाई फकाई फकाइकन होटलमा लगेर बियर खान बाध्य बनाइएको थियो। इन्द्रले बसन्त रक्सी पनि खाएर धेरै मातिसकेपछि तपाईँ त ठ्याक्कै हिरो जस्तै हुनुहुन्छ, तपाईँ फिल्म खेल्ने हो त भनेर सुर्काएका छन्। अनि त अब हिरो नै बन्ने भइसकेपछि तपाईँको एक दुईवटा डायलग जाओस् न त भनेर मोबाइलमा भिडियो रेकर्ड गरेका छन्। भिडियोमा मधुको बारेमा नराम्रो कुरा भनिएको छ। मधुको मेरो बिहे भएको बेलामा चाह्यो भने म मधुलाई त्यही मण्डपमै छोडेर भाग्न सक्छु, म मधुलाई मनै पराउँदिनँ भनेर भिडियो बनाइसकेका छन्। अनि त धेरै खाएर मातिसकेपछि अहिले घर आउँदै गर्दाखेरि बाटोमा बसन्तले बमिट गर्दाखेरि रगत चाहिँ छादेका थिए। अनि त इन्द्रले घर हस्पिटल लिएर गएका थिए। अनि त हस्पिटल लगिसकेपछि बसन्तले भन्छन् कि यो सब कुरा मेरो श्रीमतीलाई नभन्दे है, मधुलाई नभन्दे, नत्र तँलाई म राम धुलाई पार्छु अर्थात् तँलाई म तलाउँछु भनेर भनेका थिए। अनि त्यसो भए म तपाईँले रक्सी खाएर मातेको कुरा भनिदिन्छु भनेर धम्काएका छन्। अनि त यता मधुको आमालाई फोन गरेर मैले रक्सी खाएको कुरा मधुलाई भनिदिन्छु भनेको लुरुक्क परेको छ। अबबाट हाम्रो काम सफलतापूर्वक हुने मैले जानकारी पाइसकेको छु। अब शिकार हाम्रै आफ्नै जालमा पर्दैछ भनेर भनेका थिए। साथीहरू, मधुले यो कुरा थाहा पाइसकेका छन् कि यो रक्सी खाएर यस्तो भएको हो भन्ने कुरा। मधुले यो सब कुरा थाहा पाइसकेपछि अब के हो सत्य कुरा सोधपुछ गरेर इन्द्रलाई चाहिँ त्यत्तिकै छोड्नु हुँदैन भन्नेहरू जति को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।